चाहिँ हामी भोजपुर शनिबारे हटियामा छौँ। यो वल्लो पाटा हो, पल्लो पाटामा अब हामी जान्छौँ। यो पाटामा चाहिँ पहिला सब्जीहरू मात्र हुन्थ्यो, अहिले सब्जी पनि त्यता लगिरहेको छ कि, त्यही भएर यता अलिक थोरै मान्छे छ। सो यता अदुवा अनि अदुवा के भन्छ खोर्सानी के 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 होइन, लसुन प्याजहरू यहाँ बेच्नु भएको छ। तामा किन्ने मान्छे गएकोहरू छ कि हुनुहुन्छ।
गर्ने
मैले यहाँ चाबी छोडेको छु कि भाइले फेरि चाबी भन्दै बोलाइरहेको थियो फर्काएर। Thank you भाइ, thank you so much, thank you so much भाइ।
मलाई भन्छ
सो हाम्रो यहाँ फिर्ता आउन त्यस्तो केटोको यहाँनिर लगभग 50 रुपियाँ जति चाहिँ झ्याप्पै आउला जस्तो छ। तलब आउने आँट्यो केटोको यहाँबाट। ए ल पैसा फिर्ता आइसक्यो, केटो खुसी भइसक्यो पैसा पाएर।
ए
ल अब हामी भाले किन्न जाने होइन त, यहाँ छ है भाले, जाउँ भाले किन्नु जाउँ। कति पर्छ
कहाँ कहाँ किन्नुपर्छ
किन्ने? ए त्यसो चाहिँ जाउँ ल। बस छोडिदियो। 2000 3000को भालेहरू कहाँ किन्न सकिन्छ हामी। यता टमाटर चाहिँ, यहाँ चाहिँ टमाटर राम्रो छ है के हो,
त्यसले त केही गर्दैन त।
टमाटर यहाँ किन्नुपर्छ है के हो, तर होस् होला है। ओइ हजुर ए गइहाल्यो। हामीलाई मोमो दिनु न। ए आम सरी, मोमो 2 हाफ दिनु न। हजुर
ल दिदी, हजुर
उनीहरू खाँदैछ, अब हामी पनि टक्क खाने।
ऊ काटेको प्याजहरू लगाइदिनु।
कहाँ बसेर खाने हामी चाहिँ? भाइ सुतिरहेको रहेछ, हामी बजारमा आउँदाखेरि चाहिँ। अहो हेलो बुनु, चिन्यो? चिनेन रहेछ बुनुले, मैले चाहिँ चिनेँ नि फेरि। ल हामीलाई चाहिँ मोमो आइसकेको छ, केटोले पनि खाँदैछ, म पनि खान्छु अब।
अब आन्टी
अनि चाहिँ यसलाई चाहिँ
ए आउनु, ए लु आन्टी, प्याक गर्नु पो लगाएको थियो, खोइ प्याक गर्नु लगाएको, एकछिन प्याक गर्नु लगाएको।
बडा मिठो छ। त्यो हामीले खाइसक्यो होइन, खाइसकेपछि पैसा दियो।
20 रुपियाँको ल्याउनु र 30 रुपियाँको
कति रुपियाँ?
खै 50 रुपियाँ कि के भन्नु है?
50 रुपियाँ। अलि आगे जान्छु ल।
भाइ पर्खिनु है, तपाईँको
हस् हस्, मेरो फिर्ता आउँदैछ अब। सो हामी फेरि यता पनि जाँदैछौँ बजारमा चाहिँ होइन, अब बनिएर आउनुपर्छ नि त, सबैजना राम्री राम्री भएर आउनुपर्छ। यहाँ चाहिँ त्यही हो होइन, अनि राम्रो पनि हुनुपर्छ। म चाहिँ चामल किन आएको के खासमा। सो यहाँ चाहिँ तरकारी चिप्ले भेन्डी पनि छ, चिप्ले भेन्डी मलाई मनपर्छ। टमाटर छ, टमाटर पनि लाने अहिले। यो साइडमा पनि छ मान्छेहरू व्यापार गरिरहेको छ। यहाँ चामल, ओइ ओइ यहाँ हो क्या चामल मैले लानुपर्ने चाहिँ। यहाँको ओइ बुने कहाँ गएछ यो चामल? कुन चाहिँ चामल लाने हो मैले? खोइ र यहाँको बुने खोइ मम्मी कहाँ हो? ए चामल दिनु न हौ।
ए हुन्छ भाइ, म त दिइहाल्छु।
चामल मलाई कुन चाहिँ दिनुहुन्छ फेरि? चामल त्यही त अब 100 रुपियाँ केजी होइन त, उयो दिनु न त अट्टे चामल होइन। खै त देखाउनु त फेरि अहिलेको
मकै छैन भाइ।
मकै छ लानुहुने, कति लानुहुने?
खोइ कस्तोमा?
मकै यहाँ माथिल्लोपट्टि छ मेरो भनेर भन्नु होइन, अर्काको छ। ए तपाईँको यहाँ हाम्रो भाउजू पो हुनुहुँदो रहेछ त।
नै मलाई थोरै चाहिएको।
मकै छ अरे, मकै यहाँ छ भाउजू, उ यहाँ जानु त, त्यहाँ मकै छ।
कसको?
ए खोइ कस्तो मकै उता छ, किन्नुहुने?
कसरी हो? थोरै चाहिएको मलाई त।
ए त्यसो भने त खै त दिन्छ कि दिँदैन?
जान त बुझेर।
बजारमा किन्नु न त्यस्तो त, यता नकिन्नु होइन, अर्को बजार माथिको
बजारमै त हो नि त त्यो पनि। माथिको बजार कहाँ पाउँछ?
10-15 केजी दिनु न अटे।
तलबाट ल्याइ माग्छु ल, यहाँ थोरै छ।
सो हाम्रो यतातिर एकचोटि हेरिदिउँ न त।
किनेनौ?
ओहो को मान्छे हो क्या यहाँ होइन, अलिकति यहाँ बस्नु पऱ्यो है। हेलो। सो हामी व्यापार चाहिँ कसरी गर्नुपर्छ भनेर चाहिँ हामी ऊबाट इन्सपायर हुन्छौँ बेला बेलामा के। म पनि होइन यस्तै हो। के किन्नु हुँदैछ होइन, उहाँलाई त के किन्नु भएको रहेछ भनेर मैले किन्नुपर्ने छ।
यो मनी लजाउँछ कहाँ गएर।
ल ल ल वाउ। ओ
है
सो हामी चाहिँ अब त्यहाँबाट निक्लेर ओतिर यता फेरि के किन्ने आँटेको भने अब चाहिँ टमाटर किन्छु मलाई होइन। सो
अनि होटल अर्को
कुन चाहिँ दामी छ यसो हेर त तिमी पनि।
केटोले मेसेन्जरमा कल गरेर बोलाउनु पऱ्यो भनेको आइसक्यो।
म त कहाँ हामी एकदम छिटो छिटो अब होइन। ओ किन्ने बैगुन के भन्छ, भेन्डी होला, भेन्डी कि बैगुनै अरे।
के
ए बुने के छ भनेर पनि के भन्नु होइन। यता आउँछ यता टमेटो टमेटो खोइ यो कसरी रहेछ हौ? ओ यो कतिको दामी हो, चिल्लो चिल्लो छ त है।
खतरा छ त है।
कति रुपियाँ यो?
दामी त 120।
हजुर
सबैभन्दा दामी त 120।
ए 120।
यो पनि अलिअलि अमिलै हुन्छ होइन?
यो एकछिन जाऊँ त उता।
होइन?
अरू कति पर्दो रहेछ? कसको सोध्ने? बुनको सोध्ने? सोधी चाहिँ राखौँ न। के छ भन्नु? टमाटर कसरी हुने?
टमाटर 80 रुपियाँ केजी।
80 रुपियाँ केजी रे।
ठिक रहेछ नि त।
ठिक रह होइन?
हो,
ल अहिले एकछिन आऊँ न त।
कता जाने?
एकछिन न, हाम्रो भर्खर त। ल यता पनि रहेछ टमेटो। कति सोध त?
आन्टी टमाटर कसरी हो?
80 रुपियाँ हो? ए टनेलवाला हो? ए हस्, होइन एकछिनमा हामी आउँछौँ।
होइन, कहिले रोपेको छ?
ए कहाँ हराएको त? अब यतातिर प्याजतिर होइन?
अलि चोर निस्किनु चोर्दैछ कि के हो?
अँ यहाँनिर अब हेर, यता आँपहरू पनि रहेछ, भाले रहेछ। भाले हो? कसरी अरे?
1700 भने।
1700? महँगो भयो कि अलिक है?
महँगो पनि त 2 केजी पनि छैन। 2 किलो 300 ग्राम।
छँदैन बाटो। अँ ल भाले किन्नु हुँदैछ उहाँ चाहिँ। टमाटर हेलो भनेर यहाँनिर फेरि होइन
के सोध्नु र यहाँ त?
हाम्रो साथी होइन त, पुरा व्यापार गर्दैछ।
को अनुसार
हेलो यो नि लाइन लाइन आम्मा यहाँ हेर न, पैसाको त उसले त नि पुरा बुङ राखेको छ त होइन?
पाउनुको कडा
ए बुङ अरे बिस्कुन, बिस्कुन राखेर पैसा त आम्बो।
बजार बिस्कुट
ए ए तेरिका किन्न आउनु हुँदो रहेछ, हामीले छेकेर है। अरू के के अझै हामी बजारलाई चाहिँ एकछिन हेर्छौँ है त। ए ए दाजु छुन्छ है, दाजु छुन्छ। फर्किनु भएको दाजुहरू?
ए दाजु, ए भाउजू, ल भाइ हस् दाजु।
हामी त पुरा यस्तो गर्दै हिँड्दैछु। ल हस् दाजु हस्। सो यतातिर होइन के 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 सामानहरू बेच्नु हुँदैछ होइन, खानेकुराहरू पनि। अनि यता पनि कोपी कसरी रहेछ, हामी सबै भाउ सोध्दै हिँड्यो।
यहाँ रहेछ सोध त टमाटर
टमेटो कसरी हो दाइ? कस्तो छ है?
है। अब
किन स्टेप स्टेप भएको एउटै बजारमा?
फरक फरक छ त भाउ त।
80ले पायो, 90 पाएपछि त 85मा लगिदियो नि होइन? भएन?
साह्रो कडा पनि
ल एकछिनमा चाहिँ अहिले फर्किँदा लगौँ न त, त्यही भएर नि।
तेरिका।
त्यो हिसाबले लानु भनेपछि त सकिगयो नि। ए ए स्कुटीलाई छोड्छौँ बाटो। यो टिमुर लाने नलाने? हाम्रोमा कति फल्छ कति फल्छ होइन? दाइहरू हुनुहुँदो रहेछ, दाइहरू यहाँनिर। ए बबाल बबालहरू रहेछ नि त। ए दाजुहरू हुनुहुँदो रहेछ। ए ठिकै छ दाइहरू, हामी त यसो
दाजु ठिक छ दाजु, ठिक छ। व्यापार चल्दैछ दाजु।
सुर्ती हामी यसो घुम्दैछौँ नि।
एकछिन घुमघाम मात्रै हेर्नु।
यो चाहिँ के हो, सुर्ती होइन त? काँचो पात भन्छ यो चाहिँ। हजुर काँचो पात किन्नु हुँदो रहेछ। त्यो भोजपुरमा अब फेरि तपाईँहरूले भोजपुरमा सुर्ती। यो चाहिँ हाम्रो खुकुरी हो। कुन खुकुरी हो यो?
हजुर,
के पाते रे?
बाँसपाते।
बाँसपाते खुकुरी खै हजुर। ओ देखाइदेऊ त।
गाह्रो पो रहेछ त नि यहाँ चाहिँ।
त्यो भोजपुरमा कति पर्छ यसको अहिले?
1600 1700मा बेच्नु।
1600-1700मा बिक्री हुँदैछ। तपाईँहरू पनि आएर किन्नुहोस् है। भोजपुर आउँदाखेरि चाहिँ भोजपुरी खुकुरी भोजपुरको सात धाराको छेउमा ट्याक्कै यहाँ बेच्नुहुन्छ दाइहरूले।
कहाँ तपाईँको घर चाहिँ?
हिले भन्ज्याङबाट आउनुभएको?
ए हिले बन्ज्याङै ठ्याक्कै हो कि?
उताबाट पो आउनुभएको छ दाइ? ओहो
खतरा बनाउनु हुँदो रहेछ यहाँ चाहिँ।
सही छ नि है।
अब गाउँतिर बस्ने भए चाहिँ लगेर काम लागिहाल्थ्यो क्या
होइन यो हामीले होइन नि त, यो काम लाउने भन्दा पनि यो भनेको चाहिँ चिनोको लागि लाने हो नि त मान्छेले।
हो।
अँ नयाँ नयाँ मान्छे भोजपुरमा यसो घुम्न आउँछ।
खतरा लाग्यो कडा।
ल सो यो चाहिँ हाम्रो सातधारा यहाँ छ। सातधाराबाट चाहिँ यतातिर पसर लागिरहेको छ। नुहाएको छैन। यो मुला कसरी छ हेरिदिउँ न त। केजी यसरी यो सिस्टमले यहाँ चाहिँ बिक्री हुँदैछ। बाहिर किन्नु हुँदो रहेछ।
बर्खाको
यो चाहिँ
बर्खाको जस्तो कि बर्खाको जस्तो
कसरी हो यो भागको रे? ए 20 रुपियाँ भएको हो उहाँहरूले बेच्नुहुन्छ।
यो त दबाई हौ, यो त पशु बाख्रालाई मान्छेलाई जेलाई पनि दबाई।
के को दबाई? ए होइन होइन, के को नाम चाहिँ के पो यसको?
ए टिमुर हो यो। अनि तातो पानीमा खाँदाखेरि ग्यास्ट्रिक कस्तो हुन्छ।
ए मलाई चाहिँ अलिक थाहा भएन त्यति साह्रो, तर ठिकै छ।
त्यही त उ गर्नु कि राति पनि।
यहाँ टमाटर 50मा भेट्नु भइसक्यो उहाँले, अनि झ्यापकी झ्याप उठाइदिनु हुँदैछ। यतातिर 75, त्यता 80, त्यहाँ 120सम्म छ। उठाइदिउँ न त होइन, हामी चाहिँ अहिले एकछिन आएर हेर्दै गर्छौँ। ल यो निङ्गुरे कति हो दाइ? ए भाइ, दाइ, दिदी, बहिनी को हो? ए दिदी हो। निङ्गुरे कसरी हो? 40। ए म आप कसरी अरे यता सोध्नु हुँदैछ। 130। यो काँचो हो पाएको दाइ?
पाकेको हो त भाइ।
हरियो छ त नि
होइन, यो पाकेको यस्तो हुन्छ।
हो? कहाँको?
जराएका जराएका।
हजुर कसम पाएको यो?
हजुर
गनाउँदै नै छैन यार, सुँघ त आएकै छैन त बास्नै।
हुन्छ नि बरु होइन, यो काँचै सोधेर आएको उहाँले। जान्छ नि।
कस्तो यो त नि,
यो होइन र,
यो कटरै हो भन्ने खालको पो आएन त, बास्नै आएन यसमा।
खोइ बास्ना आउनु पर्ने यता।
पाकेको मात्र। हजुर अनि छैन त।
तराईतिरको भएदेखि केमिकल सेमिकल दबाई सबाई हालेर पाकेको हुन्थ्यो। यो कलिलो काँचो छ यो, यहाँको लोकल भएर नि।
यस भोलितिर पहेँलो हुन्छ हौ यो।
तराईतिर चाहिँ दबाई सबाई हाल्छ, मजाले फ्यात्त पारिदिन्छ, बास्ना आइहाल्छ।
हो
भर्खर टिपेर ल्याएको छ यो,
हामी त्यस्तो केही चाहिँदैन नि त।
यो ऊ हुँदैन, गुलियो हुँदैन अहिले?
यहीँको लोकल हुन्छ नि, यहीँ जरा टारको त हो यो।
होइन अहिले खायो भने चाहिँ काटेर अहिले लगेर।
अलिक मजाले ओइलिनु पर्छ नि, एक दुई दिन रहन्छ यो।
ए ए भनेपछि राख्नै पर्ने। ए ल ठिक छ त्यसो भने चाहिँ। डोको र यहाँ चाहिँ डालोहरू पाउँदो रहेछ है।
शीतलमा बस्ने नि, घाममै बस्छ।
कस्तो रहेछ यस्तो चाहिँ, नगरौँ कि के हो जस्तो लाग्यो म त फेरि। यहाँ डोकोहरू चाहिँ सब बेच्नु राख्नुभएको रहेछ, 200-300 कि 400 रुपियाँ गोटा है के हो, नगरौँ ल।
होस् नगर।
त्यो लोकल काँक्रा थुप्रो भइसकेछ, यता आउनु थालिसक्यो लोकल काँक्रा चाहिँ, तर यस्तो यस्तो रहेछ। ठिक छ। कसरी हो यो काँक्राहरू किलोवाला? 20 रुपियाँ घटाउले, 30 रुपियाँ, 10 रुपियाँमा आएको छ नि। ए 20 रुपियाँ गोटा अनि 30 रुपियाँ गोटा। ए ठिक छ है, ठिक छ, नकिन्ने ल ठिकै।
खतरा रहेछ।
यो ठ्याक्क 600 ml को उसलाई चाहिँ यो म रहेछ, मयुङमा फलेको ए बनाएको यो उसले मौरीले 1600 रुपियाँ। यो केरा कसरी हो बाजे?
कसरी हो बाजे?
केरा 140 भन्दै
यो त होमटाङको हो कि के हो बाजे?
140 हो? कहाँको रे यो बाजे?
होमटाङको हो
हजुर यो कागती कसरी हो कि होइन कागती?
15
यो?
15 रुपियाँ गोटा? आमामा गोटाको 15 रुपियाँ।
अहिले त्यो बेच्नु पर्ने नि त यो, अलिक एक महिना पछाडि मात्रै हुन्छ नि त।
ओ सेट।
यो ठ्याक्कै एउटा एउटा चाहिँ लानु पाइँदैन बाजे, यो बर्बाद भइगयो नि त्यही भएर।
यो कसरी? 6वटा लगाउँ न त, 3-3वटा खाइदिउँ।
मोटेको क्या 140 बेच्ने भन्छ मोटेको
हजुर यसो गरौँ न त बाजे, 6वटा हामी खाइदिन्छौँ, आधी दर्जन त लानु पायो। 6वटा आधी दर्जन,
यसको आधी लैजाऊँ बाजे,
6वटा।
आदिको त्यही छ
100 कति रुपियाँ दर्जनको भन्नु त?
140 70
140, 70 रुपियाँ। हामी 60मा खाइदियो ल है बाजे।
70
होइन 60मा खाइदिउँ न, 10 रुपियाँ घटाएको। ल झिक न 6वटा अब हामी खाइ।
छुट्याइदिनु त बाजे। यो तरिका भएन क्या, फेरि बढी आएको भने टेन्सन हुन्छ।
यो माछा कसरी बाजे सिल्को?
110 110
हजुर 110 रुपियाँ। कतिवटा लाउनु भएको छ यो सिलमा?
8 र 9
8वटा 9वटा है।
यो चाहिँ अरुणको हो,
पिकुवाको होला?
होइन अरुणको
कहाँ अरुणमा यति सानो हुन्छ, पिकुवामै हो के? अहिले यस्तो चाहिँ यहाँनिर 200 रुपियाँ गोटा एउटा किनिसकेको छौँ यो होइन। हाम्रो दाइले हामीलाई बेच्नुभएको 200 रुपियाँ गोटा।
पार।
ए अँ बार्सी भन्छ राई भाषा, हामी पनि राई हो नि, थेप्चो थेप्चो नाक। ल दाइ हामीले किनेर अब लगेर यसलाई चाहिँ फुटाउँछ अहिले एकछिनमा। खुट्टाहरू चाहिँ यहाँनिर किन्न सक्नुहुन्छ, मासु भैँसीको अनि सुँगुरको चाहिँ यो ठाउँमा हुन्छ, तपाईँहरूले किन्नु। ए भाइ पो रहेछ, तिमी व्यापारी हो? के गर्न आएको त? ए मासु किन्न आएको कि म त व्यापारी हो भनेर। ल ठिक छ भाइ,